यति बेला म स्वागत गर्छु आजका प्रवचनका वक्ता डाक्टर फिलेमन छेत्री।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट पुत्र जो आजभन्दा 2000 वर्ष अगाडि जन्मिनुभयो र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यहाँहरू सबैलाई हार्दिक जयमसी तथा अभिवादन। मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू अनि तपाईँ उपस्थित जो कोही पनि यहाँ हुनुहुन्छ र टेलिभिजन हेरिराख्नु भएको छ, म तपाईँलाई परमेश्वरको वचन सुन्नका लागि अहिले स्वागत गर्दछु। म थोरै समय लिनेछु, तर तपाईँले ध्यानसँग सुन्नुहोस् र परमेश्वरले के भन्न चाहनुहुन्छ हरेकको लागि सन्देश हुनेछ, तपाईँले ध्यानसँग सुन्न सक्नुहुनेछ। सुरुमा म बाइबलको एउटा खण्डलाई पढ्नेछु जहाँनिर यसरी लेखिएको छ, यशायाको पुस्तक त्यसको 9 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। आज प्रभु येशू ख्रीष्ट जो जन्मिनु भएको छ उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। यदि साँचो शान्ति कसैले दिन्छ भने त्यो प्रभु येशू ख्रीष्टले दिनुहुन्छ, किनभने उहाँ शान्तिका राजकुमार हुनुहुन्छ, शान्तिका राजा हुनुहुन्छ। पवित्र वचन बाइबलमा अहिले भर्खरै हामीले पढ्यौँ, जहाँनिर दुईवटा कुरालाई तपाईँले ध्यान दिनुभएको म चाहन्छु र त्यो दुईवटा कुरोमा म अलिकति जोड दिन चाहन्छु। पहिलो कुरो यो हो कि यहाँ लेखिएको छ हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, अनि दोस्रो कुरो हो हाम्रो निम्ति एउटा पुत्र दिइएको छ। यो रहस्यपूर्ण वचन छ परमेश्वरले हामीलाई दिनुभएको। तपाईँलाई याद छ कि संसारभरि आज मानिसहरूले क्रिसमस मनाइरहेका छन्। तिनीहरू चाहे क्रिस्चियन हुन् चाहे नहुन्, जो सुकैले पनि क्रिसमसको उल्लास, हर्षोल्लास आज मनाइराखेको अवस्थामा हामीले दुईवटा कुरा बुझ्न पर्नेछ। त्यो चाहिँ के हो भने सबभन्दा पहिलो कुरो चाहिँ एउटा बालकको जन्म भएको छ, अनि तपाईँले याद गर्नुहोस् हाम्रो निम्ति, सारा 3 करोड नेपालीहरूको निम्ति जो नेपालमा छौँ अनि सारा संसारभरि भएका नेपालीहरू मात्रै होइन तर सारा मानव जातिको निम्ति, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। बालकहरू त थुप्रै जन्मिन्छन्, सयौँ हजारौँ लाखौँ करोडौँ बालकहरू जन्मेका छन् अनि संसारभरि अनगन्ती मानिसहरूको जन्म भएको छ। तर यो बालक जसको जन्म भएको कुरा बाइबलले यहाँनिर भनेको छ, यो बालक जन्मिनुको एउटा विशेष उद्देश्य छ। अनि त्यो उद्देश्य चाहिँ के हो भनेदेखि संसारभरि रहेका मानिसहरू जसहरूमध्ये सबैले पाप गरेका छन्, बाइबलमा लेखेको छ सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्, ती मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि प्रभु येशू ख्रीष्ट यो संसारमा जन्म लिनु भएको छ। उहाँको जन्मको विषयमा उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि यशाया अगमवक्ताले अगमबानी गरेका छन् र त्यहाँ भनिएको छ कि हेर कन्या गर्भवती हुनेछन्, तिनले एउटा छोरा जन्माउनेछन् अनि उनको नाम इम्मानुएल राखिनेछ। पछि गएर लगभग 2000 वर्ष अगाडि, भर्खरै भनौँ, त्यति बेला परमेश्वरका स्वर्गदूत गब्रिएल, जसलाई परमेश्वरले स्वर्गबाट पठाउनु भयो र उनी मरियम कहाँ आएर भने, हे कृपाकी पात्र तिमीलाई सलाम, किनभने परमेश्वरको निगाह तिमी माथि भएको छ, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ, उनको नाम तिमीले येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटकारा दिनुहुन्छ। यहाँ आफ्ना मानिसहरू बाइबलमा भनिएको छ, त्यसलाई क्रिस्चियनहरू मात्रै तपाईँले नसम्झिनुहोस् अथवा कुनै देशको एउटा देशको बासिन्दाहरू मात्रै तपाईँले नसम्झिनुहोस्। परमेश्वरका मानिसहरू हामी सबैजना हौँ। संसारभरि जन्मेका मानिसहरू, आज मात्रै जन्मेका बालक बालिकाहरू, ती सबै परमेश्वरका मानिसहरू हुन्। अनि परमेश्वरका मानिसहरूको उद्धार गर्नका लागि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ र उहाँलाई त्यो एउटा नाम प्रदान गरिएको छ, जुन नाम चाहिँ हो येशू। येशू नामको अर्थ हो परमेश्वर हामीहरूसित, इम्मानुएलको अर्थ। येशू नामको अर्थ हो उद्धारकर्ता, जसले तपाईँ र मलाई हाम्रो पापबाट छुटकारा दिन सक्नुहुन्छ। पवित्र बाइबलमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्न सक्छ। जब प्रभु येशूको जन्म भएको थियो, परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई गोठाला कहाँ पठाउनु भयो, जसले भेडा चराइरहेका थिए। उनीहरू डराए स्वर्गदूतहरूलाई देखेर, यो कस्तो खालको दर्शन होला भनेर। तर स्वर्गदूतहरूले उनीहरूलाई के भने भनेदेखि, नडराऊ, किनभने आज म तिमीहरूलाई एउटा खुसीको खबर सुनाउँछु। अनि त्यो खुसीको खबर के हो? स्वर्गदूतले भने कि आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आजको दिनमा तपाईँ र मेरो लागि, जसले मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँ र मेरो लागि र सारा संसारका मानिसको लागि एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मैले अघि नै तपाईँलाई भने कि एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ र त्यो बालकको नाम येशू हो। अनि पवित्र बाइबलमा लेखिएको छ कि मानिसहरूले पापबाट छुटकारा पाउनका लागि एउटै मात्र नाम दिएको छ स्वर्गको मुनि मानिसहरूको बिचमा, अनि त्यो हो येशू नाउँ, जसद्वारा मात्रै मानिसहरूले पापबाट छुटकारा पाउन सक्छन्। अर्को कुनै पनि नाम दिइएको छैन। स्वर्गबाट परमेश्वरले दिनुभएको एउटै मात्र नाम पापबाट छुटकारा दिने येशू नाम हो। आमेन। म दोस्रो बुँदामा जान चाहन्छु। पहिलो बुँदा मैले तपाईँलाई भने कि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। दोस्रो बुँदा यो हो कि हाम्रो निम्ति एउटा छोरो दिइएको छ, एउटा छोरो दिइएको छ। अनि यो छोरो जसको विषयमा म तपाईँसँग कुरा गर्दैछु, त्यो चाहिँ परमेश्वर पिताको एकलौते छोरो हुनुहुन्छ, जो परमेश्वर आफै हुनुहुन्छ, जसले मान्छेको रूप लिएर यो धरतीमा आउनु भएको छ, जसले मानिसहरूको लागि आफ्नो प्राण दिनुभएको छ, आफ्नो रगत बगाउनु भएको छ। पवित्र बाइबलमा लेखेको छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन परमेश्वर नै थियो। यूहन्नाको 1 अध्यायको 1 देखि 3 पद, 14 पद, 29 पदमा लेखेको छ कि उहाँ देहधारी भएर आउनुभयो। प्रभु यीशुले भन्नुभयो यूहन्नाको 10 अध्यायको 9-10 पदमा, 11 पदमा उहाँले भन्नुभयो, असल गोठालोले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्दछ र म तिमीहरूको लागि आफ्नो प्राण अर्पण गर्दैछु। कसैले त्यो खोसेर मबाट लिँदैन, तर म आफै मेरो प्राण अर्पण गर्दैछु। एउटा पुत्र दिएको छ, के को लागि? बलिदान हुनका लागि, रगत बगाउनका लागि। अनि त्यो रगत मात्रै एउटा यस्तो रगत हो जुन रगतले तपाईँ र मेरो पापलाई धोइदिन सक्छ। पशु प्राणीको रगत हामीले धेरै बगायौँ, हाम्रो पाप धुनका लागि धेरै बलिदानहरू हामीले गर्यौँ, तर ती सबै बलिदान तपाईँको पाप धुनका लागि, मेरो पाप धुनका लागि सक्षम छैन।
तर येशू ख्रीष्टको रगत जो उहाँले क्रुसमा बगाउनु भयो, त्यो रगतद्वारा तपाईँ र मेरो पाप धोइन्छ। प्रभु येशू ख्रीष्ट स्वर्गलाई छोडेर आउनुभयो, मृत्यु सबै आज्ञाकारी हुनुभयो। पवित्र बाइबलमा लेखेको छ, परमेश्वरले उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जुन नाम स्वर्गमा स्वर्ग, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक नाउँमा सर्वश्रेष्ठ नाम छ। अनि त्यो नामको सामनेमा सबै प्राणीले घुँडा टेक्नेछन्। हालेलुया। तपाईँ र मैले त उहाँको सामनेमा घुँडा टेक्छौँ नै, मानिसहरूले टेक्छन् नै, तर सबै प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु आज परमेश्वरको दासको हैसियतले कि तपाईँले यदि प्रभु येशूलाई अहिलेसम्म चिन्नु भएको छैन, अँगाल्नु भएको छैन, पाउनु भएको छैन, तपाईँको पाप क्षमा भएको छैन भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँको पाप क्षमा हुनेछ। मैले आज पनि नेपाल टेलिभिजनबाट त्यही कुरो प्रसारण गरेको छु, योभन्दा पहिला पनि, र लाइभ तपाईँले अहिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। परमेश्वरका पुत्र येशूको रगतले तपाईँलाई तपाईँको सबै पापबाट शुद्ध पार्न सक्छ। अन्तिम कुरो म तपाईँलाई बताउन चाहँदैछु, किनभने म समय पनि ख्याल गर्दैछु, हेर्दैछु, मलाई दिएको समय म त्यहाँभित्रै सक्ने कोसिस गर्दैछु। अन्तिम कुरो म के तपाईँलाई बताउँ भनेदेखि प्रभु येशू संसारमा आउनुभयो, बालक भएर जन्मिनुभयो, आफ्नो प्राण कलवरीको क्रुसमा दिनुभयो, उहाँका हात र खुट्टाहरूमा किला ठोकिए, उहाँको शिरमा काँडाको मुकुट लगाइयो, उहाँलाई भालाले घोचियो, उहाँको शरीरबाट सबै रगतहरू बगे। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। क्रुसमा मरिसकेपछि सिपाहीहरूले क्रुसबाट झारेर उहाँलाई लगेर एउटा चिहानमा गाडियो। तर म तपाईँलाई खुसीको खबर के सुनाउन चाहन्छु भने प्रभु येशू मरेको मरे हुनु भएन, तर मुर्दाबाट जीवित हुनुभयो। तेस्रो दिनमा प्रभु येशू जिउँदो हुनुभयो। सबैको प्रभु, मेरो प्रभु, तपाईँको प्रभु, तपाईँ धर्म मान्नेको प्रभु, धर्म नमान्नेको प्रभु मुर्दाबाट जीवित भएर 40 दिन 40 रातसम्म यो संसारमा रहनुभयो, चेलासँग बस्दै उठ्दै रहनुभयो, शिक्षा दिनुभयो र त्यसपछि उहाँ 40 दिन 40 रातपछि स्वर्गमा जानुभयो। जुन कुरो चाहिँ मानिसहरूले, सयौँ मानिसहरूले हेरिराखेका थिए। अनि स्वर्गदूतले तिनीहरूलाई के भने भनेदेखि, हे गालिलका मानिसहरू हो, तिमीहरू के हेर्दैछौ? यही येशू जो आज तिमीहरूले स्वर्ग जाँदै गरेको देखेका छौ, उहाँ फेरि पनि आउनुहुन्छ। हालेलुया। अनि मैले अन्तिम कुरा भन्नुपर्ने यो हो कि प्रभु येशू ख्रीष्टले हामीलाई एउटा जिउँदो आशा दिएर जानुभएको छ। यूहन्नाको 14 अध्यायको 1 देखि 3 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। हुनसक्छ तपाईँ यहाँ हुनुहुन्छ जो परमेश्वरलाई सायद विश्वास गर्नुहुन्न। तपाईँले आफैलाई भन्नुहुन्छ होला म नास्तिक हुँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नास्तिक हुनुहुन्न, किनभने परमेश्वरले तपाईँको सृष्टि गर्नुभएको छ, तपाईँलाई बनाउनु भएको छ। आमेन। र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि उहाँले भन्नुभयो, म स्वर्गमा ठाउँ तयार पार्नका लागि जाँदैछु। जब म गएर तिमीहरूको लागि ठाउँ तयार पार्छु, म फेरि आएर तिमीहरूलाई मसँग लैजान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन, हालेलुया। क्वायरका भाइ बहिनीहरू, आमा दिदी बहिनीहरू, तपाईँ जो ड्यासमा हुनुहुन्छ यहाँनिर अनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँ र मेरो जिउँदो आशा यो छ कि प्रभु येशू मरेको मरे हुनुभएको छैन, बरु उठेर स्वर्ग मात्रै जानुभएको छैन, तर उहाँमाथि विश्वास गर्ने तपाईँ हरेक र मलाई पनि लिनका लागि उहाँ स्वर्गबाट आउनुहुँदैछ। हालेलुया। त्यो जिउँदो आशा लिएर प्रभुको आगमनलाई हामी पर्खिराखौँ। उहाँ आउनुहुनेछ। जसरी हामी भेला भएका छौँ, स्वर्गमा हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा हामी भेला भएर प्रभु येशू ख्रीष्टको विषयमा उत्सव मनाउनेछौँ, गीत गाउनेछौँ, भजन गाउनेछौँ, प्रशंसा गर्नेछौँ र हाम्रो अनन्तको घरमा हामी अनन्त अनन्तको जीवन बिताउनेछौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। परमेश्वरको अनुग्रह हामी सबैमा बनिरहोस्। आमेन। जय मसीह।